नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोमा हामीले नेपालको पुँजी बजारको गत साता र आगामी साताका बारेमा समीक्षा गर्ने गर्दछौँ। टेक्निकल्ली प्राविधिक रूपमा नेपालको पुँजी बजारको का विभिन्न क्षेत्रहरूको आगामी साता कस्तो पर्फर्मेन्स रहला भन्ने विषयमा हामीले छलफल गर्ने गर्दछौँ र यो कार्यक्रममा हामीले हाम्रा दर्शकहरूका विभिन्न जिज्ञासालाई प्राविधिक विश्लेषक अजय सिङ थापा मार्फत ती जिज्ञासाहरूको जवाफ दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा पनि हामीले नेप्सेको आगामी साताको प्रक्षेपणसहित विभिन्न हाम्रा दर्शकहरूको प्रश्नसहित प्राविधिक विश्लेषक अजय सिङ थापासँग हामीले कुराकानी गर्नेछौँ। गुरु जय सम्भो।
जय सम्भो।
गुरु, बितेको साता नेपालको नेप्से परिसूचकको वृद्धि हेर्दा एकदमै सन्तोषजनक रह्यो। समग्रमा साताभरिमा नेप्से परिसूचकले उकालो यात्रा नै तय गर्यो। अब यो अघिल्लो सातालाई समीक्षा गरेर भोल्युम पनि राम्रै देखियो। अब आगामी साता नेप्सेको कस्तो देखिन्छ टेक्निकल्ली?
टेक्निकल एनालाइसिसबाट नेप्से हेर्नु पर्दाखेरि आगामी साता पनि नेप्से केही बढेर जान सक्ने भनेर अनुमान गर्न सक्छौँ। जुन अनुमान गर्नको लागि चाहिँ हामीले अन्तिमको दुई दिनमा चाहिँ नेप्सेमा सेलिङ आएको थियो, बुधबार र बिहिबार। यो सेलिङ चाहिँ पहिलो एउटा महत्त्वपूर्ण रेजिस्टेन्स लेभल थियो 3050देखि 3064को। यो लेभल ब्रेक गरिसकेपछि केही सेलिङ आएको छ दुई दिन र फेरि पनि एकचोटि नेप्सेले त्यही पहिलाको रेजिस्टेन्स टेस्ट गरेर मात्र माथि जाने हो कि भनेर हामी अनुमान गर्न सक्छौँ। र त्यसरी अन्तिम दुई दिनमा सेलिङ आउँदा हामीले आइतबार अथवा सोमबार पनि एकछिन कुनै टाइममा चाहिँ यो 3050देखि 64को पहिलाको रेजिस्टेन्स लेभल छ, त्यो लेभलमा एकचोटि टेस्ट गरेर माथि जान सक्ने हामी अनुमान गर्न सक्छौँ। यसलाई चाहिँ हामीले विभिन्न इन्डिकेटर हेर्दा पनि हामी त्यही अनुमान लगाउन सक्छौँ। जस्तै आरएसआई हेर्ने भने आरएसआई एकचोटि 70को लेभलमा पुगेर फेरि अलिकति ब्याक हुन लागेको छ र अलिकति ब्याक भएर त्यो रिटेस्ट गरेपछि आरएसआईमा स्ट्रेन्थ चाहिँ राम्रै छ, मोमेन्टम पनि आरएसआईले राम्रै देखाएको छ र अलिकति रिटेस्ट गरेर फेरि पनि आरएसआई बढ्दो क्रममा ओभरअल भएको हुनाले माथि नै जाने भन्ने हामी अनुमान गर्न सक्छौँ। तपाईँको एडिएक्स भर्खर ट्रेन्डिङ एरियामा प्रवेश गरेको छ, एडिएक्सले राम्रो ट्रेन्ड देखाइरहेको छ। अहिले एडिएक्स हामी 28को लेभलमा छ, अलिकति र बढ्दो क्रममा एडिएक्स भएको हुनाले आरएसआई र एमएसिडीको लाइन चाहिँ अलिकति अन्तिम दिनमा सेलिङ आएको हुनाले अलिकति झुकेको भए पनि एडिएक्सले ओभरअल ट्रेन्ड राम्रो देखाएपछि हामीले अहिले प्रमुख नेप्सेको अनुमान गर्ने हो भने एकचोटि नेप्सेले फेरि एक दिन चाहिँ अलिकति सेलिङ आएर आइतबार अलिकति सेलिङ आएर तपाईँको यो पहिलोको रेजिस्टेन्समा टेस्ट गरेपछि फेरि आगामी हप्ता चाहिँ नेप्से अर्को हायरतर्फ जाने भने हामी अनुमान गर्न सक्छौँ। ब्रेकआउट भइसकेपछि यो 3064को लेभलमा ब्रेकआउट भइसकेपछि के भयो भने अलिकति पहिला किन्ने सबै मान्छेहरूलाई, पहिलाको हाईमा किन्ने मान्छेलाई पनि र बटममा किन्ने सबै मान्छेलाई राम्रो प्रफिट भएको देखिन्छ। र यो दुई दिनमा चाहिँ अलिकति प्रफिट बुकिङ आएको छ बुधबार र बिहिबारको दिनमा। आइतबार पनि अलिकति त्यो एरियामा टेस्ट गरिसकेपछि फेरि एकचोटि मार्केट माथि जाने र आगामी हप्ताको पनि धेरै जस्तो दिन चाहिँ हामी ग्रिनै क्यान्डल देख्न सक्छौँ भनेर अनुमान लगाउन सजिलै छ।
अब हामी हाम्रा दर्शकहरूको प्रश्नतर्फ जान्छौँ। गुरु, हाम्रो एकजना दर्शकहरूले विभिन्न दर्शकहरूले राखेका प्रश्न हजुर मार्फत जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रा एकजना दर्शकले एउटा प्रश्न के राख्नु भएको छ भने, अघिल्लो साता मेरा साथीहरूले हाइड्रो पावरको सेयर किन्न सल्लाह दिए, तर मलाई चाहिँ समग्रमा हेर्दा कम्पनीको सेयर मूल्य हेर्दा चाहिँ एकदमै बढी ओभरभ्यालुड हो जस्तो लागेर मैले किनेन। तर अघिल्लो साता हाइड्रो पावर समग्र हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य राम्रो बढ्यो, साथीहरूले राम्रो मुनाफा कमाए। अब म चाहिँ त्यो डरले ओभरभ्यालुड देखेर किनेन। अझ पनि मेरा साथीहरूले आइतबार पनि हाइड्रोको सेयर किन, तैँले राम्रो मुनाफा हासिल गर्न सक्छस् भनेर सल्लाह दिएका छन्। टेक्निकल्ली मैले आइतबार हाइड्रो पावर कम्पनीहरूको सेयर किन्नु कति सुरक्षित देखिन्छ भनेर प्रश्न राख्नु भएको छ।
म सुरुमा तपाईँहरूलाई हाइड्रो पावरको चार्ट हेरेर बताउने प्रयास गर्नेछु। हाइड्रो पावरको सेक्टरमा चाहिँ हामीले यो पहिलोको रेजिस्टेन्स एक दिन ब्रेक गरेर फेरि सेलिङ आएको देख्न सकिन्छ र तपाईँको पहिलाको हाईभन्दा तल आएर क्लोज दिइसकेको छ। हामीले यो ब्रेकआउटलाई चाहिँ सही ब्रेकआउट नभनेर फेक ब्रेकआउट पनि भन्न सक्छौँ, किनभने अघिल्लो चोटिको करेक्सनमा आएपछि त्योभन्दा पहिलाको लो हामी हेर्न सक्छौँ 3 जुनको लो छ, त्यो लोभन्दा तलको लोसम्म करेक्सन आएको थियो। यसले चाहिँ तुलनात्मक रूपमा हामी ट्रेन्ड त्यतिको स्ट्रङ छैन भन्ने नै देखाउने हो। र अहिले चाहिँ अलिकति केही न्युजको कारणले अलिकति बढेको थियो, फेरि जुन दिन चाहिँ हाम्रो न्युज मार्केटमा आयो त्यो त्यसपछि हाइड्रोमा फेरि सेलिङ आउन लागेको छ र अहिले चाहिँ तपाईँको पहिलाको अल टाइम हाई ब्रेक गरेर गइसकेपछि पहिलाको अल टाइम हाईभन्दा तल आएर क्लोजिङ दिएको छ। यो हिसाबले हामीले टेक्निकली रूपमा हेर्नुपर्दा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ आगामी हप्तामा केही करेक्सनमा जाने भनेर अनुमान लगाउन सक्छौँ। र अहिले हाइड्रो पावर किन्नको लागि चाहिँ हामीले फेरि एउटा रिट्रेसमेन्ट कुर्यो भने सही हुन्छ होला।
त्यसको लागि हामी यो हाइड्रो पावरमा फिबोनाची लगाएर हेर्छौँ भने तपाईँको यो लोदेखि यो हाईसम्मको र अहिले ट्रेन्डमा त्यति स्ट्रेन्थ नभएको हुनाले हामीले 0.6 देखि 0.78 सम्मको रिट्रेसमेन्ट हुन सक्ने अनुमान गर्न सक्छौँ। त्यो हिसाबले अहिले हामीले हाइड्रो पावरको अनुमान गर्ने हो भने 2935देखि एकचोटि 2828को एरिया, यो एरियाहरू हुन्छ। यसमा चाहिँ हामी के अरे आरएसआई लगाएर पनि हेर्न सक्छौँ। यसको स्ट्रेन्थ चाहिँ आरएसआई हेर्दा पनि तपाईँको जसरी हाइड्रो पावर सेक्टरले पहिलाको हाई ब्रेक गरेर गयो र आरएसआईले पनि हाई चाहिँ ब्रेक गरेको छ र आरएसआई 70को लेभल भनेको तुलनात्मक रूपमा हामी त्यति धेरै स्ट्रङ मान्न सक्दैनौँ, किनभने पहिलो यो हाइड्रो पावरको सेक्टर तपाईँ हेर्नुहुन्छ भने 6 अप्रिलतिर हाइड्रो पावर एउटा टप लगाउँदा त्यो बेला आरएसआई तपाईँको 84 लेभलसम्म पुगेको थियो भने त्यसपछिको हाईहरूमा आरएसआईले त्यति राम्रो स्ट्रेन्थ देखाएको छैन। र तपाईँको योभन्दा अगाडि त्यसपछि एउटा लो आएर बनेको रिट्रेसमेन्टमा पनि हामी हेर्न सक्छौँ, त्यो रिट्रेसमेन्टमा पनि लगभग 0.6 लेभल जतिकै करेक्सन भएको थियो भने यो पाल पनि हामीले हाइड्रोमा इन्ट्री गर्नुभन्दा अगाडि माथिबाट सेलिङ आइसकेको छ र अल टाइम हाईभन्दा अलिकति तल आएर क्लोजिङ दिएको छ, योभन्दा अघिल्लो अल टाइम हाईभन्दा। यसपछि चाहिँ हामीले अलिकति करेक्सन कुर्ने र त्यसपछि नयाँ लगानी गर्नु सुरक्षित हुन्छ भने भइरहेको लगानी चाहिँ बुलिस मार्केट हो, हामीले बेचेर निस्किनुपर्ने भन्ने चाहिँ होइन। तपाईँहरूले माथि टपमा बेच्न सक्नुभयो भने ठिकै हुन्थ्यो। अलिकति करेक्सन आएपछि फेरि पनि हाइड्रोमा अर्को मुभमेन्टमा आउन सक्छ र 50 दिनको इएमएलाई राम्रो रेस्पेक्ट गरिरहेको छ। हामीले अर्को एरिया भ्यालु हेर्दा चाहिँ यो 50 दिनको इएमएको आसपास आएर फेरि पनि एकचोटि फर्किन्छ र त्यही एरियामा चाहिँ हामीले किन्नको लागि कुर्यौँ भने नै सही डिसिसन हुन्छ जस्तो लाग्छ हाइड्रो पावर सेक्टरमा चाहिँ।
अर्को प्रश्न गुरु, जस्तो अघिल्लो सातामा तुलनात्मक रूपले हेर्दा नेपालका वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य बढिरहेको थियो, तर राष्ट्र ब्याङ्कले एउटा नीति परिमार्जन गर्यो, त्यो नीतिले चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य केही ओह्रालो लाग्यो, केही घटे केही कम्पनीहरूको। अब यो अवस्थामा चाहिँ कतिपय प्रफिट गरेका अथवा अन्य क्षेत्रमा यो घट्ने भयो भने चाहिँ अन्य क्षेत्रमा लगानी गर्थे भन्ने हाम्रो लगानीकर्ताहरूको अथवा हाम्रा दर्शकहरूको जिज्ञासा के छ भने अबको यो अवस्थामा चाहिँ हामीले ब्याङ्कहरूको सेयर के गर्ने होला भनेर प्रश्न गर्नुभएको छ।
हामीले खास गरी ब्याङ्किङ सेक्टर हेर्दाखेरि ब्याङ्किङ सेक्टरले तपाईँको स्ट्रङ प्याटर्नसहित ब्रेकआउट दिएको छ र यो ब्रेकआउट पछि माथिल्लो लेभलमा बस्न सफल भएको छ। हुन त करेक्सन आएको हाम्रो 26 जुलाईको दिन हो र 26 जुलाईको करेक्सन पछि 27 जुलाईमा नै एकचोटि लो प्राइस रिजर्भ गरेर फेरि त्यही एरिया मार्केट टिक्न सफल भइरहेको छ। हाम्रो यो ब्रेकआउटमा चाहिँ लगभग ब्याङ्किङ सेक्टरमा यो अहिले जुन मुभमेन्ट आयो यो चाहिँ अलिकति हामीले तुलनात्मक ठुलै मुभमेन्ट मान्न सक्छौँ। हामी यसरी यसलाई प्राइस रेन्ज लगाएर हेर्ने हो भने लोदेखिको लगभग हाईसम्म जाँदाखेरि 16% बढेको छ। योभन्दा अगाडिको मुभमेन्टहरूमा चाहिँ त्यतिको बढेको त्यति देखिँदैन। अलि लामै मुभमेन्टमा पनि तपाईँको 16% बढ्नलाई अलि धेरै टाइम लाउँथ्यो। योपालि चाहिँ छोटो समयमै तपाईँको 16%को आसपास बढेको छ भने त्यो हिसाबले जसले बटममा किनेर बस्नु भएको थियो, अगाडिदेखि लिएर बस्नु भएको थियो, केही सेलिङ आएको हो, केही प्रफिट बुकिङ आएको हो र यो नीतिले त खासै त्यति नराम्रो ब्याङ्किङ सेक्टरमा त्यति नराम्रो गर्ने केही देखिँदैन। 0.3% त्यो प्रोभिजन के फन्ड बढाएको छ, त्यसले चाहिँ खासै डिभिडेन्ड दिन सक्ने राम्रो ब्याङ्किङहरूमा राम्रो ब्याङ्कहरू छ जुन जसले 20-25% डिभिडेन्ड पहिला दिएको थियो अथवा 15-16% दिएको थियो, ठुलो ब्याङ्कहरू छ, तिनीहरूलाई चाहिँ त्यति इफेक्ट गर्दैन। जुन ब्याङ्कहरूले पहिला नै 5-7% मात्र रिटर्न दिन सक्ने स्थिति थियो, खास गरी 3-4वटा ब्याङ्क चाहिँ कमजोर देखिन्छ, त्यो ब्याङ्कहरूको चाहिँ अलिकति अवस्था नराम्रो होला। होइन भने हामीले 20% रिटर्न पाउँथ्यौँ, अब 18% पाउँछौँ भनेर त्यति धेरै प्यानिक भएर सेलिङ गर्नुपर्ने स्थिति छैन र अलिकति बुझ्ने मार्केट हेर्ने लगानीकर्ताहरूले चाहिँ यो स्थितिमा ब्याङ्क किनिसकेको ब्याङ्क जुन सस्तो लेभलमा किनेको ब्याङ्क बेचेर अहिले निस्किनुपर्ने अवस्था होइन, अलिकति होल्ड गरेर राख्न सक्छौँ अथवा अलिकति तल्लो लेभलमा आयो भने हामीले यो लेभलमा सपोर्ट हेर्न सक्छौँ, 2060को सपोर्ट हेर्न सक्छौँ। यो लेभलमा आयो भने हामीले अझै पनि ब्याङ्किङ सेक्टरको राम्रो ब्याङ्कहरू जसको रिटर्न राम्रो छ, डिभिडेन्डहरू राम्रो छ, हिस्ट्रीहरू, त्यो ब्याङ्कहरू चाहिँ उठायौँ भने अझै पनि राम्रो हुन्छ। लगभग तपाईँको ब्याङ्किङको मुभमेन्ट राम्रो छ, स्ट्रङ छ होइन। जस्तो दुई दिन हाम्रो सेलिङमा हेर्नु भोल्युम एकदमै छैन, जस्तो मार्केट बढ्दा भोल्युम आएको थियो भनेपछि मार्केट बढिरहँदा किन्ने मान्छे धेरै र घटिरहँदा बेच्ने मान्छे कम भन्ने चाहिँ यहाँबाट देखिन्छ। र यो हिसाबले अब नेप्से फेरि माथि जाने हो भने ब्याङ्किङ सेक्टर नबढिकन, जस्तै हामीले पी वाइज हेर्छौँ भने सेक्टर वाइज पी हेर्छौँ भने ब्याङ्किङको मात्र लगभग 27-28को आसपास छ, अरू चाहिँ सबै 35-40को आसपास नेप्सेको एभरेज पी भन्दा ज्यादातर सेक्टर माथि गइसकेको छ। म्यानुफ्याक्चर र ब्याङ्किङ मात्र अलिकति नेप्सेको एभरेज पी भन्दा तल छ। र अहिले चाहिँ म्यानुफ्याक्चर र ब्याङ्किङ त्यही दुइटै सेक्टरमा करेक्सन आएको हुनाले फेरि पनि नेप्से माथि जाने हो भने चाहिँ यही दुईवटा सेक्टरले नै अलिकति पिक गरेर लानु पनि देखिन्छ। अब जुन सेक्टरको एभरेज नेप्सेभन्दा ज्यादा पी भइसक्यो त्यो सेक्टरले फेरि पनि मार्केट बढाएर जहिले पनि माथि लग्यो भने झन् ज्यादा जोखिम हुने र झन् ठुलो करेक्सन आउने खतरा हुन्छ। र त्यो सेक्टरहरूमा चाहिँ अहिले इन्भेस्ट गर्नुभन्दा अलिकति सेक्टर वाइज पी हेर्नु चाहिँ एउटा राम्रो डिसिजन हुनसक्छ। खास गरी हामीले कम्पनी वाइज पी हेऱ्यौँ भने चाहिँ सही निर्णय पुगिँदैन, तर सेक्टर वाइज पी हेरेर र चार्ट हेर्ने हो भने ब्याङ्किङ सेक्टरको, म्यानुफ्याक्चर सेक्टरको यिनीहरूको स्ट्रङ चार्टहरू नै छ। यो सेक्टरहरूतिर अलिकति करेक्सन आएको बेला अलिकति केही सस्तोमा स्टकहरू पाइयो भने यही सेक्टरमा अझै पनि इन्भेस्ट गर्न ज्यादा सुरक्षित लागिरहेको छ मलाई चाहिँ।
अब जस्तो हाम्रो अर्को एकजना दर्शकको प्रश्न छ, आरएलएफएलमा डोजी क्यान्डल फर्म भएको छ, यो डोजी क्यान्डल बनेपछि के गर्ने, सेयर किन्ने बेच्ने के गर्ने होला भनेर प्रश्न गर्नुभएको छ।
हामी आरएलएफएलको चार्ट हेर्छौँ भने तपाईँको 2 दिन डोजी क्यान्डल बनेको छ, दोस्रो दिनको क्यान्डल अझै हामीले खास गरी यो टपमा गएर बनेको डोजी क्यान्डल चाहिँ यहाँबाट मार्केट रिभर्स हुन सक्छ कि भनेर हामी अनुमान गर्न सक्छौँ। र डोजी क्यान्डल भनेको चाहिँ एउटा जहाँ ओपन भयो त्यही प्राइसमा क्लोज हुन्छ र केही तलमाथि प्राइस गए पनि हामी यसलाई चाहिँ स्पाइनिङ टप पनि भन्न सक्छौँ। यो प्याटर्नबाट चाहिँ यदि भोलिको दिनमा मार्केट यसको हाई र लोको बिचमै बस्छ भने यो एउटा सुरक्षित हुन्छ, हामी होल्ड गरेर बस्न सक्छौँ। जस्तै यसको लो छ, हामीले 588को लेभल यसको लो हुन्छ, यदि यो लोभन्दा माथि नै बस्न सफल भयो भने हामी यसमा अझै पनि माथि जान सक्ने र भएको स्टक होल्ड गर्न सक्षम हुन्छौँ र अझै बढ्न सक्ने सम्भावना हुन्छ। यदि तपाईँको यो डोजी क्यान्डलको लोलाई ब्रेक गरेर तल आउने हो भने चाहिँ हामीले एकचोटि प्रफिट बुक गर्नु बेटर डिसिजन हुनसक्छ र त्यसपछि केही करेक्सन आएर हामी तल्लो लेभलमा फेरि बाईको लागि प्रतीक्षा गर्न सक्छौँ। अहिलेको जबसम्म यो डोजीको लो ब्रेक हुँदैन तबसम्मको लागि चाहिँ हामी होल्ड गर्ने बेटर स्ट्र्याटेजी हुन्छ र डोजीको लो ब्रेक गरेर तल आइसकेपछि हामी त्यो एकचोटिको प्रफिट बुक गर्ने र फेरि कुनै पनि एरियामा तपाईँको रिट्रेसमेन्ट भएपछि खास गरी हामीले एउटा महत्त्वपूर्ण एरिया अफ भ्यालु हेर्ने हो भने हामी यसमा चाहिँ एउटा ट्रेन्ड लाइन लगाएर हेर्न सक्छौँ होइन। यो दुईचोटिको लोमा एकचोटि ट्रेन्ड लाइन लगायौँ भने लगभग यही ट्रेन्ड लाइन मैले यो चार्टमा लगाएको छु, यही ट्रेन्ड लाइनको आसपास हामीले अर्कोचोटिको करेक्सनमा किन्न सक्छौँ। अथवा हामीले यसलाई फिबोनाचीबाट हेर्दा पनि हामीले 60देखि 70%को रिट्रेसमेन्ट यसमा नि उम्मिद गर्न सक्छौँ। त्यो हिसाबले हेर्ने हो भने हामीले 500देखि 520सम्मको प्राइसमा अलिकति करेक्सन भयो, त्यसको लागि चाहिँ हामीले यो डोजीको लो ब्रेक भएर तल आयो भने फेरि 500देखि 520को एरियामा किन्नको लागि रेडी हुँदा हुन्छ र माथि प्रफिट बुक गर्न सक्छौँ। यदि तपाईँको डोजीको लोभन्दा माथि नै बस्यो भने अझै माथि हायर बनाउन जाने सम्भावना पनि रहन्छ।
त अर्को प्रश्न छ गुरु, मूल्य समायोजनपछि टेक्निकल चार्ट कसरी हेर्ने, भर्खरै मूल्य समायोजन भएको एनएलजी इन्सुरेन्सको उदाहरणसहित बताइदिनु होला भन्नुभएको छ।
एनएलजीको चाहिँ मूल्य समायोजन भएपछि हामीले खास गरी चार्टमा हेऱ्यौँ भने एडजस्टेड र अनएडजस्टेड भनेर दुई टाइपको चार्ट आउँछ। हामीले खास गरी टेक्निकल्ली हेर्नुपर्दा हामी इन्डिकेटर लगाएर हेर्न चाहन्छौँ भने चाहिँ ज्यादातर समयमा हामी एडजस्टेड चार्ट हेर्छौँ, किनभने त्यसमा चाहिँ मूल्य समायोजन भएपछिको प्राइस अगाडिको प्राइसलाई पनि एडजस्टेड गरिएको हुन्छ र हामीलाई इन्डिकेटरहरूले सही डिसिसन दिन्छ। यदि हामी प्राइस एक्सन हेर्छौँ र प्राइस एक्सन एनालाइसिस गर्छौँ भने चाहिँ हामीलाई अनएडजस्टेड चार्ट बेटर हुनसक्छ, किनभने अनएडजस्टेड चार्टले चाहिँ पहिला मूल्यहरू कहाँ पुगेको थियो भनेर त्यो पनि हामीलाई सजिलै हेर्न सक्छौँ र त्यो अनुसार कारोबार गर्न सक्छौँ। र त्यो हिसाबले हामी पहिला इन्डिकेटरबाट एनालाइसिस गर्दैछौँ कि प्राइस एक्सन एनालाइसिस गर्दैछौँ त्यो एउटा छुट्याउनु पर्यो। र यदि हामी इन्डिकेटरबाट एनालाइसिस गर्दैछौँ भने हामी एडजस्टेड चार्ट हेर्छौँ भने हामी प्राइस एक्सन एनालाइसिस गर्छौँ भने अनएडजस्टेड चार्ट हेर्नु बेटर हुन्छ। र अहिले एनएलजीको चाहिँ खास गरी हामीले भर्खरै मूल्य समायोजन भयो, अब हामीलाई बोनस आउन बाँकी हुन्छ र हामीले किनेको सेयर चाहिँ तुलनात्मक रूपमा कम प्राइसमा बेच्नुपर्छ। यसरी बेच्दाखेरि चाहिँ अहिले हामीले तत्कालै बेचिहाल्नुभन्दा पनि बोनस खातामा आइसकेपछि हाम्रो दुईचोटिको मूल्य समायोजन हुन्छ र हाम्रो डब्लुएससी प्राइस कम पर्न जान्छ। अहिले हामीले बेच्यौँ भने हामीलाई क्यापिटल गेन ट्याक्स कम लाग्छ, लाग्दैन, किनभने हामीले बोनस खानुभन्दा अगाडि महँगोमा किनेको छौँ, अहिले हामीलाई क्यापिटल गेन ट्याक्स लाग्दैन। जब हाम्रो पछि बोनस आइसकेपछि बेच्ने टाइम हुन्छ नि, त्यो बेला चाहिँ हामीलाई बोनसको 100 रुपियाँको दरले पुरै क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ, जसमा चाहिँ ज्यादा क्यापिटल गेन ट्याक्स लाग्छ। हामीले यो दुइटै सेयर राखिरह्यौँ, एकैचोटि बेच्यौँ भने चाहिँ क्यापिटल गेन ट्याक्समा केही सस्तो पर्न आउँछ। र खास गरी अहिले बुलिस मार्केटमा चाहिँ हामीले केही समय छिटै बेचिहाल्ने भन्दा नि हतार गर्नुभन्दा पनि अलिकति होल्ड गरेरै बेच्न सक्छौँ। तपाईँको यो माथिल्लो एरियामा एनएलजीको चार्टमा हेर्नुहुन्छ भने राम्रो कन्सोलिडेट भएको छ र घट्यो भने नजिकैको सपोर्ट पनि तलै छ, लगभग 1000-1100को आसपासमा सपोर्ट छ, 1096 अथवा 1100को नजिकै सपोर्ट छ। र घट्यो भने पनि ठुलो अब गिरावट आउने चाहिँ देखिँदैन। नन लाइफमा पनि भर्खरै मोमेन्टम सुरु हुन खोजेको हो कि जस्तो एउटा देखिएको छ। अन्तिमको लगभग बुधबारको दिनमा नन लाइफले राम्रै पर्फर्मेन्स गरेको थियो। त्यो हिसाबले चाहिँ अहिले यसमा अलिकति होल्ड गरेर लगभग सेल गर्नको लागि अहिले बोनस पनि खातामा आओस् र त्यसपछिको एक्जिट डिसिजन चाहिँ अलि लामै समयमा पछि नै लिँदा राम्रो हुन्छ। र अहिले बाई गर्नको लागि चाहिँ चाँडै नयाँ बाई गर्नु छ भने चाहिँ अलिकति चाँडै बाई गर्न हतारिनु पर्ने स्थिति पनि छैन। भर्खर अब बोनस के हुन्छ भने बोनस घोषणाभन्दा अलिकति अगाडि चाहिँ बुक क्लोजभन्दा अगाडि चाहिँ केही लगानीकर्ताहरूमा उत्साहित हुन्छ बोनस खान किन्ने। यो टाइममा चाहिँ 2-4 दिन थोरै 4-5% मूल्य घट्न सक्छ र अलिकति त्यति 4-5% घटेर हामीले बोनस खाएर बसेको मान्छेलाई खासै फरक नपर्नु पर्ने हो। र फेरि बुलिस मार्केट छ, लगातार हायर लोहरू बनाउँदै गएको छ, बढेर जाने सम्भावना भइहाल्छ। नयाँ किन्नको लागि 2-4 दिन कुर्दा हुन्छ भने भएकोले पनि होल्ड गरेर एकैचोटि बोनस आएपछि बेच्नै बेटर स्ट्र्याटेजी हुन्छ। कि त तपाईँले बेच्ने हो भने बोनस बुक क्लोजभन्दा अगाडि बेच्नु भयो हाई प्राइसमा बेच्नुहुन्थ्यो, तपाईँलाई नाफा हुन्थ्यो त्यहाँनिर। र अहिले तत्कालै चाहिँ बेच्न जरुरी नहुन सक्छ। तपाईँहरू आफ्नो डिसिजनको लागि आफूले पनि अलिकति एनालाइसिस गरेर यसमा निर्णय लिन सक्नुहुन्छ।
त अर्को प्रश्न छ गुरु, एमएसिडीले त धेरै ढिला सिग्नल दिँदो रहेछ, यो चार्ट हेर्दा खासै फाइदाजनक छैन जस्तो लाग्यो, के हो बताइदिनु होला भनेर प्रश्न गर्नुभएको छ।
एमएसिडीले ढिलो सिग्नल दिने भन्नाले नि सम्पूर्ण इन्डिकेटरको आफ्नो विशेषता हुन्छ। इन्डिकेटरहरूले तपाईँको कुनै इन्डिकेटरले एकदमै चाँडो सिग्नल दिन्छ, कुनैले ढिलो सिग्नल दिन्छ। चाँडो सिग्नल दिने इन्डिकेटरले गलत सिग्नल दिने पनि सम्भावना त्यत्तिकै रहन्छ। हामीले त्यो कुरा पनि विचार गर्नुपर्छ। र कहिले पनि हामी इन्डिकेटरबाट ट्रेड गर्छौँ भने एउटा मात्र इन्डिकेटर हेरेर ट्रेड गर्नु पनि सही हुँदैन। जस्तै हामीले एमएसिडी मात्रै हेरेर ट्रेड गऱ्यौँ भने हामी एमएसिडीको बाई सिग्नल हेर्छौँ अथवा ट्रेन्डको स्ट्रेन्थ हेर्छौँ। एमएसिडीको लाइनले तपाईँले स्ट्रेन्थ देखाउँछ र तपाईँको सिग्नल लाइन र हिस्टोग्राम पनि हेर्नुहोस्, त्यहाँ बायरहरू कति स्ट्रङ छन् र तपाईँले त्यसलाई भेरिफिकेसन गर्नको लागि एडिएक्स अथवा तपाईँले आरएसआईले ट्रेन्डको मोमेन्टमहरू अथवा ट्रेन्डहरू पनि हेर्नुभयो भने चाहिँ अलिकति सही डिसिसन हुनसक्छ। र तपाईँको एमएसिडीको डिसिसनमा तपाईँले मार्केटको स्ट्रेन्थ देखाउने हो, कतातिर गइरहेको छ देखाउने हो। एमएसिडीले बाई भन्ने बित्तिकै बाई गर्ने र सेल भन्ने बित्तिकै सेल गर्ने डिसिसन गर्न लाग्यो भने त सबैजनाले त्यो जान्नुहुन्थ्यो, त्यति गाह्रो पनि छैन, दुईवटा लाइनको क्रसओभर हो। त्यसबाट मात्र चाहिँ हामी सेयर बजारमा लगाएर पैसा कमाउन सक्दैनौँ। हामीले अलिकति प्राइस एक्सन एनालाइज गर्नुपर्ने हुन्छ र अलिकति अरू कुराहरू पनि, जस्तै हामीले कम्पनीको फन्डामेन्ट्स कुराहरू पनि हेर्न सक्छौँ र अलिकति चार्टको प्याटर्नहरू पनि हेर्नुपर्ने हुन्छ। एमएसिडीले बाई सिग्नल अलिकति मूल्य बढिसकेपछि दिने हो, एमएसिडी लाइनले एभरेज मूल्य अङ्कित गर्ने हो। एभरेज मूल्य बढ्नलाई त प्राइस बढ्नै पर्यो। जब प्राइस बढिसकेपछि बाई सिग्नल दिन्छ भने हामी अलिकति महँगो त पर्छौँ। त्यसको लागि हामीले ट्रेन्डहरू कतिको स्ट्रङ छ र यो ट्रेन्ड चाहिँ अब बढेर बाई सिग्नल त आयो, अब यो ट्रेन्ड स्ट्रङ छ कि छैन, अझै माथि जानको लागि स्ट्रङ ट्रेन्ड हुनु पर्यो, ट्रेन्डमा स्ट्रेन्थ हुनु पर्यो। त्यो स्ट्रेन्थ हेरेर मात्र हामीले बाई गर्नुपर्ने हुन्छ। एमएसिडीले बाई सिग्नल दिने बित्तिकै बाई र सेल सिग्नल दिने बित्तिकै सेल गर्ने डिसिजन चाहिँ सही नहुन सक्छ।
हाम्रो एकजना अर्को दर्शकले एउटा प्रश्न राख्नु भएको छ, टेक्निकल चार्टमा ग्रिन र रेड अथवा ब्लू र रेड अर्थ बुझाइदिनु होला, त्यसको अर्थ के हुन्छ भनेर बुझाइदिनु होला भन्नुभएको छ।
टेक्निकल चार्टमा ग्रिन र रेड भनेको चाहिँ हामीले चार्टमा क्यान्डलहरू हेर्छौँ ज्यादातर, र क्यान्डलमा ग्रिन बन्नु भनेको चाहिँ ओपनिङ प्राइसबाट मूल्य बढेर गयो भने ग्रिन बन्ने हो। हामी कतिजना चाहिँ हुन्छौँ मूल्य चाहिँ बढेको छ तर रेड क्यान्डल बन्यो भनेर कन्फ्युज हुन्छौँ। रेड क्यान्डल बन्नु भन्नाको मतलब अघिल्लो दिनको मूल्यबाट मूल्य घट्यो भन्नु होइन। रेड क्यान्डल बन्नु भनेको चाहिँ त्यही दिनको मूल्यलाई मात्रै एउटा क्यान्डलले समावेश गर्छ। जस्तै कतिजना साथीहरू चाहिँ आज मूल्य बढेको छ त्यही पनि रातो क्यान्डल बन्यो भनेर कन्फ्युजन हुन्छ। त्यो चाहिँ त्यो दिनको ओपनिङ प्राइसबाट घट्यो भन्न खोजेको, अघिल्लो दिनको प्राइसबाट घट्यो भन्न खोजेको होइन। हामीले त्यही दिनको प्राइस मात्रै हेर्छौँ, एउटा क्यान्डलले डेली क्यान्डल हेरिरहेको छौँ भने, र ओपनिङबाट मूल्य बढ्यो भने चाहिँ हाम्रो ग्रिन क्यान्डल हुन्छ र ओपनिङबाट घट्यो भने चाहिँ रातो क्यान्डल बन्ने गर्छ। र हामी अलिकति कन्फ्युज हुन्छ, कहिलेकाहीँ मूल्य घटेको हुन्छ त्यही पनि ग्रिन क्यान्डल बन्छ। ग्रिन क्यान्डल मूल्य घट्दा बन्नुको कारण चाहिँ के हुन्छ भने तपाईँको यो एनएलजीमै हेर्न सक्नुहुन्छ, खास गरी यो दिन मूल्य घटेको छ तर ग्रिन क्यान्डल बनेको छ। तपाईँहरू 13 जुन 2021 को चार्ट हेर्न सक्नुहुन्छ। किन यो दिन मूल्य घट्दा पनि ग्रिन क्यान्डल बन्यो भने यो दिन चाहिँ मूल्य नै धेरै तल ओपन भएको थियो र ओपनिङ प्राइसबाट बढेर गएको हुनाले ग्रिन क्यान्डल बनेको। हामीले क्यान्डल एनालाइसिस गर्दा चाहिँ अघिल्लो दिनको मूल्यसँग तुलना नगरेर खास गरी हामीले त्यही दिनको मूल्य ओपनिङबाट बढ्यो कि घट्यो मात्रै हेऱ्यौँ भने हामी त्यसमा सही डिसिसन लिन सक्छौँ।
प्रश्न हाम्रो दर्शकहरूको के छ भने टेक्निकल चार्टमा भोल्युम हेर्न कतिको आवश्यक छ, भोल्युम इम्पोर्टेन्ट हो कि होइन भनेर प्रश्न गर्नुभएको छ।
हामीले टेक्निकल चार्टमा भोल्युमले चाहिँ ट्रेन्ड र मोमेन्टम कतिको स्ट्रङ छ भन्नको लागि मात्र जरुरी हुन्छ। बाई र सेलको डिसिजन चाहिँ भोल्युमको आधारमा गर्न मिल्दैन। जस्तै तपाईँले कुनै पनि चार्टमा भोल्युम हेरिरहनु भएको छ र तपाईँको मूल्य बढ्दै जाँदा भोल्युम बढ्दै गइरहेछ र अन्तिमचोटिको करेक्सन जब भइरहेको थियो त्यो बेला भोल्युम करेक्सनको टाइममा भोल्युम घटेको थियो अथवा मूल्य घट्दा भोल्युम घटेको थियो भने हामी यसमा बुलिस रहन्छ र मार्केट अझै माथि जान्छ भन्ने एउटा कन्फर्मेसन लिन सक्छौँ। तर हामीले आज भोल्युम धेरै आयो, धेरै बाहिर आयो भनेर भोल्युम हेरेर मात्र बाई गर्नु चाहिँ हुँदैन। हामीले भोल्युमलाई ट्रेन्ड कन्फर्मेसन चाहिँ गर्न सक्छौँ। जस्तै यदि तपाईँको कहिलेकाहीँ कुनै स्टकको टपमा पुगेर मूल्य घट्न लाग्यो, अब मूल्य घट्दा भोल्युम बढ्दै घटिरहेछ भने अब यसमा चाहिँ ट्रेन्ड रिभर्सल हुन लाग्यो कि भन्ने हामी एउटा अनुमान गर्न सक्छौँ। र मूल्य घट्दाखेरि भोल्युम पनि कम आइरहेको छ भने चाहिँ यसमा बुलिस ट्रेन्डै कन्टिन्यू छ, होल्ड गर्न सकिन्छ भन्ने जस्तो डिसिजनहरू लिन सकिन्छ। तर हामीले ट्रेन्डको लागि मात्र भोल्युमको एउटा युज गरौँ, ट्रेन्ड एनालाइसिसको लागि मात्र भोल्युमको युज गरौँ, बाई र सेल डिसिसनको लागि चाहिँ भोल्युमको युज गर्नु त्यति उपयुक्त हुँदैन। र हामीले अहिले बजारमा अथवा हामीले किन्न खोजेको स्टकमा कुन ट्रेन्ड छ भनेर हेर्न चाहिँ भोल्युमले कन्फर्मेसन लिन सजिलो हुन्छ।
हाम्रो एकजना दर्शकको एउटा जिज्ञासा छ, समग्रमा यो पछिल्लो समयको बुलिस ट्रेन्डमा भनेको समग्रमा त बढ्यो, तर पछिल्लो समय विभिन्न सेक्टरहरू चाहिँ सेयर मूल्य बढिरहँदा कम्पेरिटिभली नन लाइफ इन्सुरेन्स कम्पनीको अथवा नन लाइफ सेक्टरको चाहिँ सेयर मूल्य बढेको देखिएको छैन। यो आगामी साता अथवा अब आगामी दिनमा चाहिँ नन लाइफ सेक्टरको चाहिँ भविष्य कस्तो देखिन्छ टेक्निकल्ली बताइदिनु होला भनेर प्रश्न गर्नुभएको छ।
हामी यसरी यहाँ नन लाइफको चार्ट लगाएर हेर्छौँ भने नि हामीले जहिले पनि नन लाइफ मात्र बढेर जाने अथवा आफ्नो जुन सेक्टरमा इन्भेस्टमेन्ट छ त्यो मात्र बढेर जाने भनेर सोच्नु चाहिँ हुन्न। तपाईँको एउटा मुभमेन्ट आउँछ, हामीले खास गरी यो टाइमको नन लाइफको मुभमेन्टम हेर्छौँ भने नि खास गरी यो डिसेम्बरदेखि नन लाइफमा जुन मुभमेन्टम आएको थियो त्यो चाहिँ एकदमै ठुलो मुभमेन्टम थियो। लगभग 57% नन लाइफ सेक्टर बढेको थियो डिसेम्बरदेखि फेब्रुअरीको बिचमा।
र यो बिचमा चाहिँ अरू कुनै पनि सेक्टरहरूले त्यति राम्रो पर्फर्मेन्स गरेको थिएन। र अब कुनै टाइममा हाइड्रो सेक्टरले एकदम राम्रो पर्फर्मेन्स गर्छ र त्यसपछि अरू कुनै टाइम अर्को सेक्टरले गर्छ। हामीले एउटा सेक्टरमा इन्भेस्टेड भएपछि एउटा सेक्टरमा कुनै पनि हामी खास गरी 30% भन्दा ठुलो मुभ कुनै पनि सेक्टर र स्टकमा आयो भने त्यसपछि चाहिँ केही कन्सोलिडेसन हुन्छ अथवा केही समय साइडमा जान्छ भन्न सक्छौँ। किनभने प्रत्येकचोटि हाम्रो एउटा ठुलो मुभ आएपछि त्यहाँ लगानीकर्ताहरू चेन्ज हुन जरुरी छ। जस्तै पहिला जो लगानीकर्ताहरूले तल होल्ड गरेर किनेको हुन्थे, जस्तै हामी यो मुभ आएको एरिया हेर्न सक्छौँ भने कुन बेलादेखि छ डिसेम्बरभन्दा अगाडि किन्ने मान्छेहरूले त यहाँ 57%मा एउटा स्टक बेच्ने भए र यो मुभमेन्ट देखेपछि बिचमा चाहिँ बढिरहेको बेला नकिन्ने मान्छेहरूले केही करेक्सनमा कुरेर किन्न सके खोजेको हुनसक्छ। र यो बिचमा चाहिँ यो स्टकको हामीले खासै टेक्निकली भन्नुपर्दा 60%देखि 70% चाहिँ स्टक सिफ्टिङ हुन जरुरी छ अर्को मुभमेन्ट आउनको लागि। पहिला तल हुनेले बेच्नु पर्यो र अर्को नयाँ लगानीकर्ता आउनु पर्यो र त्यसको लागि चाहिँ हामीले 3 महिनाको कन्सोलिडेसनको पिरियड एउटा लिन सक्छौँ। हुन त त्यसपछि पनि नन लाइफमा सासानो मोमेन्टमहरू त आइरहेछ। त्यो 57% बढिसकेपछि फेरि एकचोटि मे र अप्रिलमा हाम्रो फेरि 20-22% बढेको छ र त्यसपछि फेरि पनि मोमेन्टमहरू आइरहेछ र अन्तिमको मोमेन्टम चाहिँ तपाईँको जुनमा लगभग 24%, लगभग अप्रिलदेखि जुनमा 24% बढिसकेपछि लगभग केही साइडवेज बसेको अथवा त्यो हाई ब्रेक गरेर गएको छैन। र अहिले हामीले हेर्छौँ भने त्यो एउटा ठुलो मुभमेन्ट पछिको कन्सोलिडेसन पिरियड हेर्छौँ भने पनि लगभग अहिले चाहिँ हाम्रो 119वटा बारको भइसकेको छ अथवा 170 दिनको भइसकेको छ। अब चाहिँ एउटा राम्रो प्याटर्न बनाइरहेको छ होइन, तपाईँको लोहरू एउटा बेस बन्दै गएको छ, अहिले चाहिँ राउन्डिङ बेस प्याटर्न पनि बनेको छ। अब यहाँबाट एउटा अल टाइम हाईको प्राइसमा अन्तिम एक दिनमा सेलिङ आएको, नन लाइफमा अब पनि फेरि एउटा मुभमेन्ट आउनको लागि चाहिँ हामीले यो एरियामा एकचोटि हिट गरिसकेपछि अलिकति केही रिट्रेस होला र त्यसपछि फेरि नन लाइफमा ठुलो मुभमेन्ट चाहिँ आउने हामी अनुमान गर्न सक्छौँ। तपाईँको यसमा नन लाइफमा आरएसआई हेर्नुहुन्छ भने पनि त्यसपछिको हायर हाईमा चाहिँ लोवर आरएसआई बन्दै गएको छ। अन्तिमको चोटि चाहिँ आरएसआई एउटा तेज मुभमेन्टमै देखाइरहेको थियो। अब तपाईँको यो आरएसआईमा एउटा तपाईँको डाइभर्जन हेर्न सक्नुहुन्छ अथवा तपाईँको प्रत्येकचोटि रिट्रेसमेन्ट लेभल पनि कम हुँदै आइरहेको छ। अब चाहिँ यसमा हामीले रिसेन्ट हाईमा गएर करेक्सन आइसकेको छ र अब तपाईँको यहाँबाट ठुलो करेक्सन नआइकन अब चाहिँ मुभमेन्टम त्यसै गरी नन लाइफ मात्र होइन, लाइफमा पनि लामो समयदेखि मुभमेन्टम आएको छैन। अबको टाइम चाहिँ जस्तै तपाईँको हाइड्रो, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क यो तिनवटामा लास्ट टाइम चाहिँ ठुलो मुभमेन्टम थियो। अब तपाईँको अब बाँकीको 3 महिनामा चाहिँ हामीले त्यो सेक्टरहरू चाहिँ अलिक सासानो मोमेन्टमहरू आउँछ, केही कन्सोलिडेटमा बस्छ र यो 3-4 महिनामा मोमेन्टम नआएको सेक्टरहरू खास गरी life insurance, non life, manufacture र ब्याङ्किङ सेक्टरहरू, यो सेक्टरले चाहिँ अब अलिकति ठुलो मोमेन्टम दिन सक्ने भनेर अनुमान गर्न सक्छौँ। फेरि पनि अब हामी कतिजना लगानीकर्ताहरू के सोचेर बस्छौँ भने डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स धेरै बढेको थियो, अब पनि त्यसमै इन्भेस्टेड गरेर बस्ने चाहिँ अलिकति उपयुक्त डिसिजन नहुन सक्छ। किनभने जहिले पनि त्यही सेक्टर मात्र पर्फर्म गर्ने हो भने अरू सेक्टर धेरै अन्डर भ्यालु हुन जान्छ र तपाईँको एउटा सेक्टरले रिसेन्ट एउटा सेक्टरले लिमिटेड पीमा अथवा इन्डस्ट्री पी भन्दा माथि लिएर गइसकेपछि जुन सेक्टरहरू चाहिँ इन्डस्ट्री पी भन्दा तल छ अथवा नेप्सेको ओभरअल पी भन्दा कुनै सेक्टरहरू तल छ भने त्यसपछि हामी त्यो सेक्टरमा मोमेन्टम आउँछ भनेर सोच्न सक्छौँ। जस्तै अहिले हामी हेर्छौँ भने विभिन्न सेक्टरमा तपाईँको 70, 80, 90को पी भइसकेको छ, सेक्टर वाइज पीको कुरा गरिरहेको छु म। र तपाईँको कति सेक्टरमा चाहिँ नेप्सेको पी ओभरअल 48को 50को आसपास छ, 48 टु 50को आसपास छ। र तपाईँको कुनै सेक्टरमा जस्तै ब्याङ्किङमा हेर्छ भने 27, 28को। अब हामीले ब्याङ्किङ चाहिँ जहिले पनि यसरी तलै बसिरहने अथवा कम पीमै बसिरहने र अरू 70 पी भएको सेक्टरहरू चाहिँ अझै माथि जाने, त्यो चाहिँ अलिकति सोच्न गाह्रै हुन्छ। कति लगानीकर्ताहरू ठुलो इन्भेस्टरहरूले पनि लिमिटेड प्राइससम्म बढाउन सकिन्छ, तर त्योभन्दा पनि जस्तै रिटर्नै नदिने कम्पनीहरू पनि हेर्न सक्छौँ हामी, अन्तिमको टाइममा 100%, 150%सम्म बढेको छ। अब रिटर्न दिने कम्पनीहरू चाहिँ सस्तो हुने, जहिले पनि बोनस राम्रो दिने कम्पनीहरू, डिभिडेन्ड राम्रो दिने कम्पनी चाहिँ जहिले सस्तो हुने, अनि रिटर्न नदिने कम्पनीहरू चाहिँ बढा बढे जाने, त्यो लोजिकल कुरो हुँदैन। मार्केटमा केही समय 2-3 महिनाको लागि त्यो ट्रेन्ड हुनसक्छ। लामो समयमा चाहिँ खास गरी हामीले समग्र रूपमा नेप्से बढेर जान्छ भने सम्पूर्ण सेक्टरलाई सँगै लिएर जान जरुरी हुन्छ र एभरेज पी चाहिँ कुनै न कुनै टाइममा नजिकै आउँछ नै आउँछ। होइन भने जुन सेक्टर ज्यादा माथि गएको छ त्यो टाइममा त्यो सेक्टरहरूमा धेरै माथि गएको सेक्टरमा ठुलो एउटा क्रस आएर अथवा ठुलो फल आएर पनि तपाईँको लिमिटेड एभरेज पी बराबर चाहिँ आउने सम्भावना हुन्छ। अब दुइटै सम्भावना हुने त्यो हिसाबले भने कि त जुन सेक्टरको पी कम छ त्यो सेक्टर माथि गएर एभरेजमा आउनु पर्यो, होइन भने जुन सेक्टर ओभर प्राइस भएको छ खास गरी पीको रेसियोमा र त्यो सेक्टरहरू तल आएर अनि चाहिँ नेप्सेमा ठुलै फल आएर एभरेजमा आउनु पर्यो। अहिले बुलिस मार्केटको बिचमा चाहिँ जुन सेक्टर अन्डर भ्यालु छ अथवा लो प्राइसमा छ त्यो सेक्टरै माथि जाने सम्भावना ज्यादा देख्न सकिन्छ र हामीले त्यो अनुसार पनि एउटा बाइङ स्ट्राटेजी अथवा आफ्नो पोर्टफोलियो होल्डिङ स्ट्राटेजी बनाउन सक्छौँ।
अब यो हाम्रो अन्तिम प्रश्न छ हाम्रो दर्शकहरूको। एकजना दर्शकले के प्रश्न गर्नुभएको छ भने मैले युनाइटेड इन्सुरेन्स किनेको छु, अब टेक्निकल्ली यसको आगामी अवस्था चाहिँ के छ, आगामी दिनमा यो बढ्छ घट्छ, किन्ने बेच्ने भनेर प्रश्न गर्नुभएको छ।
युनाइटेड इन्सुरेन्स युआइसीको हामी चार्ट हेर्छौँ भने ओभरअल चार्ट स्ट्रङै छ होइन।
लगभग मोमेन्टम राम्रै देखिन्छ, हाईहरू पनि बनाउँदै गएको छ, लोहरू पनि माथि बनाउँदै गएको छ र यसको पनि एरिया अफ भ्यालु चाहिँ 50 डेको इएमएलाई राम्रो एरिया अफ भ्यालुको रूपमा लिएको छ र अहिले बढेपछि अन्तिम एक दिन सेलिङ आए पनि पहिलाको हाई चाहिँ ब्रेक गरेको छैन र हामीले अहिले बढ्दै जाँदाखेरि सबैचोटि हामी देख्न सक्छौँ यो टाइममा एउटा हाई बनायो फेब्रुअरीमा, 8 फेब्रुअरीमा र त्यसपछि अर्को मुभमा त्यो हाई ब्रेक गरेको छ, त्यसपछि फेरि अर्को हाई मुभमा पनि त्यो हाई ब्रेक गरेको छ। अहिले चाहिँ हाई ब्रेक गर्न बाँकी छ र रिसेन्ट यही ट्रेन्डमा जाने हो भने हामी युआइसीको चार्ट चाहिँ नयाँ बाई गर्नको लागि चाहिँ अलिकति अपर्च्युनिटी छुटिसकेको जस्तो देख्न सकिन्छ, किनभने हामी यो तलको ट्रेन्ड लाइनमा अथवा यो 50 दिनको इएमएको नजिक यसको एरिया भ्यालु छ, यो एरियामा हामीले बाई गर्न सक्थ्यौँ। बाई गर्नको लागि चाहिँ अपर्च्युनिटी गइसकेको छ र जसले लिएर बस्नु भएको छ उहाँहरूले चाहिँ नजिकैको टार्गेट 850 अथवा त्योभन्दा माथिल्लो टार्गेट, मैले यो माथिल्लो ट्रेन्ड लाइन जुन बनाएको छु यो एरियाको टार्गेट राखेर होल्ड गर्न सक्नुहुन्छ। र तपाईँले अहिले यो एरियाबाट बाई गर्न सोच्नु भएको छ भने चाहिँ तपाईँको रिस्क रिवार्ड रेसियो नमिल्न सक्छ। यदि हामीले माथिको ट्रेन्ड लाइनसम्मै पुग्ने हो भने पनि 17%को रिवार्ड हुन्छ भने यहाँबाट हाम्रो रिस्क चाहिँ यो तलको ट्रेन्ड लाइनसम्म आउँदाखेरि लगभग हाम्रो 6-7%को रिस्क हुन आउँछ र सम्भावना भनेको माथिको ट्रेन्ड लाइनसम्म लगभग 1:3 को त रेसियो आयो, यतिसम्म पुग्यो भने ठिकै हो। हामीले एउटा के पनि कन्सिडर गर्नुपर्छ भने यो अल टाइम हाईमा पनि कहिलेकाहीँ सेलिङ आउन सक्छ, त्यो हिसाबले भने चाहिँ 1:1 अथवा जति रिस्क छ त्यति नै रिवार्ड हुन्छ यो अल टाइम हाईबाट सेलिङ आयो भने चाहिँ। त्यो हिसाबले पनि हामीले बाई गर्नको लागि चाहिँ अलिकति ज्यादा सोचेर लिनुपर्छ अथवा पार्सियली बाई गर्दा भयो, 20-25% बाई गर्ने र त्यसपछि ब्रेकआउटमा बाई गर्ने तरिकाले, अथवा जोसँग छ उहाँहरूले होल्ड गर्न चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ, किनभने अहिले बढेर गयो भने अपर्च्युनिटी एकदमै ज्यादा देखिन्छ। 17%को तपाईँको रिवार्ड देखिन्छ भने तपाईँको घटेर गयो भने सपोर्ट नजिकै छ, रिस्क कम छ र यस्तो स्थितिमा चाहिँ हामीले जसले यो सेयर लिएर बस्नु भएको छ होल्ड गरेर बस्न सक्नुहुन्छ। र बाई गर्नको लागि चाहिँ अहिले राम्रो टाइम छैन, तपाईँले तलको एउटा बाइङ अपर्च्युनिटी गुमाइसक्नु भएको छ। अझै पनि बाई गर्न चाहनुहुन्छ, ज्यादा पोजिटिभ हुनुहुन्छ भने पार्सली रूपमा सुरुमा 20-25% बाई गर्ने, त्यसपछि माथि गयो भने पनि 20-25% बाई गर्ने अथवा तल फेरि पहिलाको सपोर्टमा आयो भने बाई गरेर एभरेज गर्न सकिन्छ। त्यो स्ट्राटेजीले यसमा चाहिँ चार्ट राम्रो छ, स्ट्रङ छ, आगामी दिनमा बढेर जाने सम्भावना पनि ज्यादा देख्न सकिन्छ। उनीहरूले जसको सेयर होल्डर हुनुहुन्छ युआइसीको, उहाँहरूले चाहिँ एउटा होल्ड गर्न, राम्रोसँग होल्ड गर्न सक्नुहुन्छ, चाँडै राम्रो रिटर्न दिने सम्भावना यसमा देखिन्छ।
हामीले हाम्रा दर्शकहरूले दिनुभएका विभिन्न जिज्ञासाहरूलाई प्राविधिक विश्लेषक अजय सिङ थापाबाट त्यसलाई समाधान गराउने अथवा उहाँहरूको जिज्ञासाको उत्तर दिने प्रयास गऱ्यौँ। यदि तपाईँहरूलाई पनि नेपालको पुँजी बजारका विभिन्न क्षेत्रका बारेमा टेक्निकल्ली अथवा प्राविधिक कुराहरू जान्न मन छ, केही कुरा चाहिँ बुझिरहनु भएको छैन, यो कुरा चाहिँ बुझाइदिनु भएको भए भन्ने कुनै जिज्ञासा छ भने हाम्रो कमेन्टमा आएर तपाईँहरूले त्यो जिज्ञासा राख्नुभयो भने हामीले क्रमिक रूपमा तपाईँहरूका जिज्ञासाहरूलाई हाम्रो प्राविधिक विश्लेषक मार्फत त्यसलाई समाधान गर्ने प्रयास गर्नेछौँ। यो आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूका जिज्ञासाहरूलाई मेटाउने प्रयास गरिदिनु भयो गुरुलाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद, जय सम्भो।
गयो।